दर्शक नमस्ते अनि नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आरबी भ्लगमा। यहाँलाई आज पनि विशेष खालको एउटा भिडियो लिएर उपस्थित भएको छु। यसलाई देखिसक्नु भएको छ। आज सर्वप्रथम त 2021 सालको सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज विशेष वैशाख 1 गतेको दिन म यो भिडियो चाहिँ मैले अहिले गरिराख्दाखेरि चाहिँ तिनजुरेदेखि अगाडि र पाँच पोखरीदेखि बिचको बाटोमा चाहिँ म अहिले आएर भिडियो गरिरहेको छु। आजको विशेष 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 भ्लग रहनेछ। आजको चाहिँ हाम्रो नयाँ वर्षको एकदम हाम्रो फ्यामिली टुर आएको छौँ, सबैजना मिलेर आएको छौँ, एउटा गाडी रिजर्भमा आएको छौँ। त्यस्तै गरेर आज चाहिँ ल हेर्नुहोस्, ठक्कसँगले पछाडि ब्याकग्राउन्डमा गुराँस फुलेको छ। यो त तिनजुरे मिल्के जलजले तिनजुरे डाँडा भन्छ होइन। एकदम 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 राम्रो, एकदम राम्रो, एकदम राम्रो छ ब्याक साइड। यता तल यस्तो छ है, त्यस्तै छ। आहाहा, दामी सिन छ यहाँबाट साह्रै।
यहाँ तल भिरमा लडिगएको जस्तो स्टाइल गर्ने अङ्कलले पुग्छ क्या।
अहिले चाहिँ हामी ठ्याक्कै पाथिभरा टावरदेखि ठ्याक्कै अगाडि छौँ। यहाँ एक दुईजना साथीहरू आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ पुरा फोटो सेसन हुँदैछ कुनै साथीहरूको होइन। हामीले चाहिँ यहाँ साथीहरूलाई पर्खिरहेको। अब हामी चाहिँ यहाँबाट चाहिँ पाँच पोखरीसम्मको यात्रामा छौँ। पाँच पोखरी जानु थाहा छैन कति मिनट लाग्छ, त्यो चाहिँ थाहा छैन होइन। अब यहाँबाट चाहिँ पाँच पोखरीसम्मको लागि चाहिँ हामी यहाँ अरू साथीहरूलाई पर्खिरहेछौँ, किनभने अब उहाँहरूले उता मन्दिरमा चाहिँ परेवाहरू पूजासुजा गरेर, पूजाहरू गरेर परेवा उडाएर चाहिँ आउँदै हुनुहुन्छ।
पछाडि तल भुसार हुँदैन मान्छु। टक्क यस्तो मिलाएर लाउने हो नि त।
हामी चाहिँ टपमा छौँ, साथीहरू चाहिँ यहाँ माथिको डाँडा हुँदै यहाँसम्म आउने हो। अनि त्यसपछि हाम्रो गाडीहरू चाहिँ त्यहाँ रोकिरहेछ। अनि त्यही हो, आजको विशेष भ्लग रहनेछ। एकदम राम्रो छ अहिले 2080 सालभन्दा त एकदम राम्रो फुलेको छ होइन। 2080 सालमा त एउटा एउटा फुलेको थियो होइन, खासै राम्रो थिएन। पोहोरको साल हेरी अहिले भनेको गुराँस भनेको एकदम राम्रो फुलेको छ क्या। हामी चाहिँ जस्ट पाथिभरा मन्दिरकोदेखि अगाडिपट्टिको हामी यो भिरको माथिपट्टि छौँ। पाथिभरा यता साइडमा पर्छ। हामी चाहिँ दर्शन गर्नु नआएको, घुम्न मात्रै आएको हो होइन। कुनै साथीहरू चाहिँ अब दर्शन गरेर आउने भनेर चाहिँ हामीले यहाँ पर्खिरहेको छौँ। हाम्रो यात्रा चाहिँ पाँच पोखरीसम्मको छ, त्यही भएर चाहिँ हामी यहाँ पर्खिरहेछौँ। त्यही हो, आज ठ्याक्कै 2081 सालको वैशाख 1 गते नयाँ वर्ष, नेपाली सालको नयाँ वर्ष हो। नेपाली नयाँ वर्षलाई एकदम भव्यताको साथ रमाउनुपर्छ क्या, मनाउनुपर्छ, रमाउनुपर्छ। अनि त्यही भएर चाहिँ एकदम राम्रो लालीगुराँस पनि फुलिरहेको छ। तपाईँहरू आउँदाखेरि होइन तराई पहाड हिमाल जतासुकै आउनुहोस्, तिनजुरे भनेको एकदम गुराँसको राजधानी नै पनि हो। एकदम विभिन्न किसिमको लालीगुराँसहरू देख्न पाइन्छ। अझ यो तिनजुरेदेखि उता पूर्व साइडमा गइयो भने चाहिँ अझ अलिक राम्रो राम्रो होइन, अलि विभिन्न किसिमका गुराँसहरू चाहिँ देख्न सकिन्छ। भनेपछि यहाँ तिनजुरेमा चाहिँ खासै भन्दाखेरि पनि यो पुरा चिमल चाहिँ होइन, यो सेतो लालीगुराँस चाहिँ होइन, र पनि सेतो लालीगुराँस अथवा रातो लालीगुराँस, सेतो र रातो यो मिक्स भएको, अनि त्यसपछि रातो अनि पहेँलो, त्यो चाहिँ बाटोमा हिँड्दाखेरि पनि देख्न पाइन्छ कि यहाँ चाहिँ लालीगुराँसहरू चाहिँ। अलि माथि माथि जाँदाखेरि विभिन्न किसिमको, विभिन्न विभिन्न किसिमको, विभिन्न थरी थरीको लालीगुराँसहरू पाइन्छ भने यहाँ चाहिँ दुई चार किसिमको चाहिँ यहाँ चाहिँ हामी देख्न पाइन्छ रोड रोडमा हिँड्दाखेरि। अहिले मेरो ठ्याक्कै ब्याकग्राउन्डको पछाडि देख्दा हुनुहुन्छ एउटै थुङ्गामा एउटै बोटमा चाहिँ दुई किसिमको कि रातो सेतो होइन त, यस्तो छ। अनि रातो पनि छ एकदम। अनि हल्का यो यता आरआर गार्डन साइडमा चाहिँ पहेँलो पनि छ है, त्यता चाहिँ जस एकदम राम्रो छ। अब हाम्रो साथीहरू पर दर्शन गरेर आइसक्नुभयो। अब चाहिँ हामी यहाँ पर्खिँदा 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 अलिक कस्तो बोरिङ भइरहेको थियो, ठ्याक्कै साथीहरू आइपुग्नु भयो। अब उताबाट अब हामी चाहिँ अबको यात्रा रहनेछ पाँच पोखरीसम्मको। पाँच पोखरीमा पुगेपछि त्यसपछि चाहिँ हामी इन्जोय।
इन्जोय गर्नेछौँ है त, इन्जोय गर्नेछौँ। अब फाइनल्ली अब होइन हाम्रो गाडी हेर्ने भए यस्तो छ, हाम्रो गाडी यस्तोमा जाने हो। गाडी यस्तो बिजोग तरिकाले हामी जान्छौँ जानु चाहिँ होइन। हेर्नुहोस् हाम्रो गाडी यस्तो तरिकाले हामी जाँदैछौँ होइन। अबको यात्रा हाम्रो रहनेछ पाँच पोखरीसम्मको। पाँच पोखरीमा ठक्क पुगेपछि चाहिँ हामी नाच्ने डान्सिङ गर्ने। हाम्रो भाइहरू ठ्याक्क आइपुग्यो अहिले, अनि ठक्क अनि जाने हो। हाम्रो गुरुजीले हेर्नु एउटा गुनासो क्या यहाँ बेलुकीसम्म फाल्टै गाडी ल्याउँछु भनेर हेर हाम्रो गुरुजीले फाल्टै गाडी ल्याउँछु भनेर 20-22 जनाले यस्तो गाडीमा हामीले लगेको छ है। र पनि 2-3 हजार घटाइदिन्छु भनिरहेको छ उसले भाइले होइन। ठिकै छ, केही छैन, 2-3 हजार घटायो भने केही छैन होइन। अब चाहिँ हाम्रो यात्रा भनेको पाँच पोखरीसम्मको हुनेछ। त्यसपछि let's see हाम्रो यात्रा रहेको छ अब है तिनजुरेबाट।
गुफा पोखरी सम्मको।
तिनजुरेबाट गुफा पोखरी होइन, पाँच पोखरीसम्मको यात्रा हेर्नु त हाम्रो। ल हेर्नुहोस् हाम्रो यात्रा एकदम राम्रो छ, सरर पारेर हामी सबै आइसक्यौँ। ल ल ल ठक्क भएर ल। अब चाहिँ म पछाडिबाट चाहिँ गुराँसहरू म लगभग गुराँसहरूको भिडियो गर्दै हिँड्नेछु है त। अब चाहिँ म पछाडि फाइनली पाँच पोखरी चाहिँ आइपुग्यो। अब पाँच पोखरीको नाम अनुसार चाहिँ 5वटा पोखरी हुनुपर्ने, तर 5वटा पोखरी चाहिँ छैन भन्ने सुनिएको छ होइन। अब हेरौँ कतिवटा पोखरी छ, अब उता गएर हेर्ने हो। टक्क अब भोक पनि लागिसक्यो, घरबाट ल्याएको खानेकुराहरू छ। अब हामी यताबाट झार्दैछौँ, यहाँबाट झार्ने हो ठक्क यो झार्ने, अनि तल गएर बस्ने खाने होइन। अब ठ्याक्कै लगभग तिनजुरेबाट चाहिँ त्यही 5-10 मिनट जस्तो लाग्ने रहेछ गाडीबाट आउनु, पाँच पोखरी आउनु चाहिँ। तर पाँच पोखरी चाहिँ कस्तो पोखरी छ कि छैन, फर्स्ट टाइम म पनि आएको, हामीहरू फर्स्ट टाइम आएको छौँ। Let's see अब कस्तो हुन्छ तलतिर गएर। स्पोर्टमा जाँदैछौँ, आज न्यु इयर हो, त्यही भएर न्यु इयरको सामानहरू पनि बोकेका छौँ ठक्क लाएर जाउँ। हजुर यो चाहिँ जाउँ जाउँ, ओए ला न जाउँ भाइ, ल जाउँ भाइ जाउँ। हाम्रो टोली चाहिँ अब जाँदैछौँ न्यु इयर मनाउन पाँच पोखरी। बाटो चाहिँ कहाँबाट छ? ल जाउँ।
अनि पानी एकछिन पानी त अरे त उज्जवल कहाँ गयो? उज्जवल
तल पानी छैन अरे, सोधौँ न एकचोटि। हामी हाम्रो निरन्तर जारी छ तल जाने। अब तल गएर खानेले किन खानु पर्यो अहिले यहाँ? लाली गुराँस टक्कमक्क फुलेको रहेछ नि यता चाहिँ, काने पोखरीतिर चाहिँ मजाले फुलेको रहेछ होइन।
ब्याकग्राउन्डमा देख्नुहुन्छ लालीगुराँस फुलेको। वाह, पाँच पोखरी,
एउटा पोखरीमा नि
पाँच पोखरीमा एउटा पोखरी पनि छैन अरे। पोखरी मैले अघि पनि भनेको थिएँ, जस तिनचुरेभन्दा थोरै चाहिँ पाँच पोखरीतिर अलिकति लालीगुराँस धेरै फुलेको रहेछ है। चिमलहरू पनि देख्न सकिन्छ यहाँ, सेतो लालीगुराँसहरू पनि। यहाँदेखि माथि माथि जाँदै गर्दाखेरि अझै अरू अरू कलरको पनि प्रशस्त रूपमै पाइन्छ होइन। यहाँ चाहिँ चिमलहरू यहाँ चाहिँ हामीले अहिले नै देखिरहेछौँ। तिन चार किसिमको लालीगुराँसहरू फुलेको देख्न सकिन्छ यहाँ अहिले। जस पहिला पक्कै पनि पाँच पोखरी थियो, पहिला पाँच पोखरी थियो, त्यही र नि नामाकरण भएको होला सायद होइन, पाँचवटा पोखरी। अनि पाँच पोखरी जस यहाँनिर विकास हुने क्रम जारी रहेछ, बन्दै रहेछ होइन। यहाँ पार्कहरू पनि निर्माण हुँदै रहेछ। जस अबको अर्को साल एक दुई सालपछि चाहिँ हामी एकदम राम्रो डिजाइनमा चाहिँ हामी देख्न सक्ने रहेछौँ। यहाँ विकास, यहाँ पार्कहरू पनि बनिँदै रहेछ, घरहरू। जस गुराँस फुल्ने सिजन यही हो। ढकमक्क फुलेको देख्न सक्नुहुन्छ गुराँसहरू पनि बाहिर पाखाभरि। लालीगुराँसको राजधानी तिनजुरे, थोरै तिनजुरे डाँडादेखि चाहिँ थोरै केही लगभग 300-400 मिटर अगाडि छौँ हामी अहिले। ठ्याक्कै एउटा आहाल चाहिँ देख्न सकियो पाँच पोखरी भन्ने ठाउँमा। विभिन्न किसिमको रङ्गी चङ्गी फुलहरू फुलेको छ, लालीगुराँसहरू देख्न सक्नुहुन्छ। आज
खै पोखरी।
पाँच पोखरी निर्माणाधीन अवस्थामा राम्रो बन्द रहेछ। ल कसले काट्ने ल फाइनली अब चाहिँ सबैजनाले ह्याप्पी न्यु इयर है। फेरि अब चाहिँ हामी के काट्न गइरहेको छ ह्याप्पी न्यु इयर 2081 सालको होइन। ल के काटौँ सबैले? ल
आज बर्थडे पनि हो, आउनु न दाइ।
ल ड्रोनबाट मैले सुट गरिरहेको छु होइन। ल 1 2 3 go, happy new year. ल के काट्नु ब्रेक?
खै नयाँ मान्छे
यो सानो भान्जाले काट्छ हो।
आजको 2081 सालको न्यु इयर गजबले मनाइयो। ल कसले काटेको अरे अहिले? लु फाइनली आजको 2081 सालको ह्याप्पी न्यु इयर पनि केक काटेर मनाउन सफल भयो।
खै ल्याउ त। कसरी निकाल्नु?
यो चाहिँ पाँच पोखरी भन्ने ठाउँमा हो।
यो कसको ज्याकेट हो फेरि? त्यो निस्किँदैन, निस्किँदैन। जाउँ जाउँ जाउँ, पर जाउँ न, पर पर जाँदै हुँदैन हौ।
Happy new year.
2081 खाने हो अब।
यो 2081 सालको केक पनि काट्यो। यसपालि चाहिँ 2081 साल चाहिँ केक काटेर मनाइयो खतरा तरिकाले। सबैजनाले फेरि पनि ह्याप्पी न्यु इयर 2081 सालको।
सेल्फी पार्टीबाट गर्दैन।
अब एउटा गीतमा नाच्ने हो अनि फोटो खिच्नु जाने हो झप्पसँगले। ल ह्याप्पी न्यु इयर। आज बर्थडे गर्ल यता पनि हो नि, एउटा केक काट्नु पर्ने नकाटेर हेर्नु त बर्थडे गर्लको हो।
कोही कोही लोभिनी पनि छन् यहाँ।
लास्टै लोभी लोभिनीहरू पनि रहेछन्। ल 1 2 3 गो स्टार्ट है। ल फाइनली अब हामी चाहिँ यो पाँच पोखरीबाट चाहिँ अब लगभग अन्तिम खाजा साजा खाइयो हैन, सबै खाइयो। फोटो सेसन पनि यहाँ वरिपरि चाहिँ भयो, फोटो सेसनहरू सबै भयो। अब यहाँदेखि थोरै अगाडि यहाँ चिमलको बोट रुखसम्म, यहाँ डाँडासम्म जाने, त्यसपछि फिर्ने, अनि तिनजुरेतिर पनि आधी घन्टा अलमल गर्ने हो। अनि त्यसपछि हामी सरासर घर जान्छौँ। अब चाहिँ अब जाने हामी, ल जाउँ। यहाँ डाँडा छ पाँच पोखरी, हेर्नुहोस् गाइस पाँच पोखरी। यस तिनजुरे भन्दा चाहिँ अलिकति धेरै फुलेको रहेछ पाँच पोखरीमा लाली गुराँसहरू होइन, निकै धेरै नै फुलेको छ लगभग। यो चाहिँ सब लाली गुराँसको बोटहरू हो, हेर्नुहोस्। जोडी ढुकुरसँगै हिँडेको किन होला नै मलाई थाहा छैन।
अनि त्यो कम्ती राम्रो पोखरी छैन हामी जाँदा त भन्दा के अहिले त छैन।
यस गुराँसहरू आयो नि त, धेरै गुराँस हेर्न पाइयो। पोखरी विकास हुँदै रहेछ, यो विकास चाहिँ एकदम हुँदै रहेछ। यहाँनिर पोखरीको लागि पनि एकदम बारबेर गरेर हैन। सेतो लाली गुराँसले चिमल भनिन्छ। वाउ, विशेषता तिनजुरेको विशेषता नै यही हो, गुराँस। अब हामी चाहिँ पाँच पोखरीबाट पनि फिरेको होइन, अब 2 पनि बज्यो, 2 बजिसक्यो। अब जाँदा जाँदै हल्का बाटोमा फोटो सेसन गर्दै होइन, अब पर एकछिन बसन्तपुर यताउता घुम्दा घुम्दै टाइम बितिहाल्छ। आजको दिन चाहिँ यसरी नै बित्ने भयो। एकदम राम्रो फुलेको रहेछ गुराँसहरू पाँच पोखरीमा। यतिको राम्रै मान्न सकिन्छ यतिको। जस तिनजुरे त धेरैचोटि आइयो, तर फर्स्ट टाइम यति धेरै लाली गुराँस फुलेको साल आइपुग्यो। अनि आज चाहिँ एकदम रमाइलो भयो कि। ह्याप्पी न्यु इयरको केक पनि काटियो, एउटा 2081 सालको केक काटेर मनाइयो। लगभग 26-27 जना रहेछौँ हामी होइन, सब 26-27 जनाको ग्रुपमा चाहिँ हामी नयाँ वर्ष मनाउन आइयो। अनि त्यही भएर एकदम खुसी लाग्यो है, त्यस्तै हो। गुराँसको राजधानी तिनजुरे यही हो। अब चाहिँ हामी जान्छौँ, लाग्छौँ। फाइनली पाँच पोखरीबाट चाहिँ हामी चाहिँ अब रिटर्न होम, हामी फर्किँदैछौँ। जस पाँच पोखरी एकदम गुराँसको चाहिँ एकदम सुन्दर खानी रहेछ यो सालमा, एकदम राम्रो लाग्यो है। तिनजुरे भन्दा पनि डबल त्रिपल गुराँस फुलेको रहेछ, एकदम राम्रो लाग्यो। आउनु होला तपाईँहरू पनि हेरेर जानु होला लाली गुराँस।
आउनु आउनु आउनु।
पाँच पोखरीबाट अब चाहिँ आरआर गार्डनमा आइपुग्यौँ। अब आरआर गार्डन चाहिँ ठक्कसँग यो चाहिँ हेर्नुहोस् त, यो भिड हो, भर्खर भिड, बब्बाल भिड छ यो चाहिँ है, खतरा भिड छ यो।
उहाँ माथि हामी गएको नि।
अब हामी यहाँबाट छिर्छौँ आरआर गार्डन चाहिँ। आरआर गार्डनमा पनि आजभोलि टिकटको सिस्टम रहेछ होइन। Let's see, अब हेरौँ टिकट कति रुपियाँ गोटा पर्छ। कसरी हो टिकट? 20 रुपियाँ।
कतिजना हुनुहुन्छ?
मैले आरआर गार्डनको टिकट पनि काट्यौँ होइन। जनको 20 रुपियाँ रहेछ, एकदम सस्तो छ होइन। तर पनि एकदम राम्रो अवलोकन गर्न पाइन्छ भित्र होइन। गुराँसै गुराँसहरूको। हामी चाहिँ 10जना छिरेको हो, त्यसैले 10जना छिर्दा चाहिँ 200 रुपियाँ काट्नुभयो। 10 दुना 20, 200 रुपियाँ काटेर हामी छिर्यो होइन। ल हेर्नुहोस्, बब्बाल छ आरआर गार्डन। हाम्रो टोलीहरू ल
ए हाई भनिदिनु होइन, त्यस्तो होइन। अब आजको दिन हो।
आमा छिटो। आजको हाम्रो विशेष जम्बु टोलीहरू चाहिँ यति नै हो। अब हाम्रो अन्तिम स्पोट यो चाहिँ तोकिएको छ। अब यो थाहा छैन यो हो कि न कुन हो होइन। एकचोटि कुर्लिम कुर्लिम यहाँ।
के भन्ने?
हाम्रो आरआर गार्डनको चाहिँ विशेष आकर्षकहरू चाहिँ कस्तो छन् भने, आकर्षकहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। आकर्षकमा भन्नुपर्दा ठक्क छेपारो चाहिँ यो पुरा सुतिरहेछ, यो छेपारो एउटा यो भयो होइन। अनि त्यस्तै गरी उहाँ चाहिँ गोही सुतिरहेको छ, त्यो गोही हो, घडियाल गोही, त्यो चाहिँ भ्यागुता हो। त्यस्तै गरी यतातिर आकर्षकहरू छन्। अनि यो चाहिँ माउन्टेनहरू क्या, खासमा यो विशेष माउन्टेन क्या, वाउ ल हेर्नुहोस् त माउन्टेन। यो भनेको चाहिँ हिमाल, एकदम बब्बाल छ हिमाल होइन। एकदम आरएन गार्डनको चाहिँ एकदम एउटा विशेषता भनेको यो हो आरएन गार्डनमा। यो चाहिँ एकदम यो एकदम राम्रो, एकदम विशेषता यो एउटा भयो। त्यसपछि सीताको सारी चाहिँ यहाँ पर छ, यहाँ माथि बसिरहेछ। खासमा म भर्सक म त्यता जान चाहन्न। अनि त्यसपछि यहाँ आकर्षकहरू यो भनेको माउते, यो हात्ती पुरा बसिरहेछ नि त। यो हात्ती चाहिँ मान्छे चढ्नको लागि पुरा बसिरहेको हो, यो रेडी भएर त्यो भयो।
मैले चाहिँ फोटो मात्रै खिचाइदिएँ।
हामी फोटो सेसन चाहिँ गर्दैनौँ यहाँ, जहिले आउँछ उहिले फोटो सेसन मात्रै हुन्छ होइन। यहाँ चाहिँ कुनै कुनैले पहिलोचोटि आउनेहरूले चाहिँ फोटो सेसन गरिरहेछन् यहाँ होइन। फोटो सेसन गर्नु पनि एकदम राम्रो कुरो हो। यो भनेको चाहिँ एकदम खतरा छ भिडियोमा हौ, हेर्नुहोस् यस्तो खतरा छ विशेष। खोइ जाउँ उता जाउँ। आरएन गार्डनको अर्को विशेषता भनेको यहाँ छ एउटा पोखरी। यहाँ पनि छ यो आरएन गार्डनको मेन पहिचान चाहिँ यसले गर्ने रहेछ है। ल गाइजहरू त ओहो, जस प्रकृतिले पनि कलात्मक तरिकाले सजाएको हुन्छ क्या। कुनै कुनै
ए छ्या, आरआर गार्डन।
आरएन गार्डन पनि खासै लाली गुराँस चाहिँ फुलेको छैन होइन। गुराँसै हेर्नुको लागि चाहिँ तिनजुरे माथि पाँच पोखरीतिर, पाँच पोखरी तिनजुरेतिर पनि जानुपर्ने हुन्छ।
भर्खर पुगेको त्यो अघि नै।
आरएन गार्डन पनि आज पुरा बिजी के,
छिटो चासो सक्नु भएन नि।
ओभर बिजी।
रहेछ। हेर्नुहोस्, यो सब गुराँसको बोट हो, तर गुराँस फुलेको छैन है। एकदम मञ्च बन्दैछ आरआर गार्डनतिर पनि राम्रो तरिकाले। बजेटहरू पर्दैछ, केन्द्र सरकारले पारेको हो कि स्थानीय सरकारले पारेको हो, तर बजेटहरू पर्दैछ, बन्दैछ, राम्रो बन्दैछ। यतिको होइन, पहिलाको तुलनामा आजभोलि धेरै राम्रो बनिएको हो यो भनेको होइन, एकदम राम्रो छ एकदम। आज विशेष गरी अब यो आरएन गार्डनबाट चाहिँ हामी चोक्लुङ पार्क जाँदैछौँ। जम्मा 3वटा स्पोट घुमिसक्यो आज अहिलेसम्ममा, लगभग 3 बजेसम्ममा तिनवटा स्पोट घुमिसक्यो। अब चाहिँ हामी चोक्लुङ पार्कदेखि चित्रेको लास्ट स्पोट हुनेछ आज 1 गतेको। अहिले चाहिँ आरएन गार्डनबाट चाहिँ हामी फेरि चोक्लुङ पार्कतर्फ चाहिँ जाँदैछौँ। हाम्रो चोक्लुङ पार्कको यात्रामा छौँ। हाम्रो गाडी चाहिँ यहाँ परतिर आउट गेटमा छ, अनि त्यहाँबाट चाहिँ हामी फेरि चोक्लुङ पार्कसम्म जान्छौँ। आज 1 गते हो नि त, आज नयाँ वर्ष हो। नयाँ वर्षको दिनमा चाहिँ हामी 3वटा स्पोट त घुमिसक्यौँ होइन, जम्मा 5वटा स्पोटको हाम्रो टार्गेट हो। अब यहाँ आरआर गार्डनदेखि हामी लाग्दैछौँ चोक्लुङ पार्कतर्फ। चोक्लुङ पार्कमा गएर पनि फेरि भिडियो लिनेछौँ, फोटोहरू खिच्नेछौँ, भिडियोहरू लिनेछौँ। त्यस ठ्याक्कै गुराँसको राजधानी गुराँसको रक्सी पनि पाउँछ है। गुराँसको रक्सी नखाने?
किने त खाने किन त एक बोतल लानु पर्छ। ऊ पर बसेर।
यहाँ चाहिँ पुरा गुराँसको रक्सी पाउँछ होइन। यहाँ के त अनि किनेर लानु नि त। अब चाहिँ हामी आरआर गार्डनको लास्ट गेटमा आइपुगेको छ। अब यो गेटबाट चाहिँ हामी आउट हुन्छौँ, त्यसपछि हामी चोक्लुङ पार्कतर्फ जान्छौँ। हामी चोक्लुङ पार्कको फेरि भिडियो लिएर आउनेछ। आरआर गार्डन हुँदै ठ्याक्क चोक्लुङ पार्क आयौँ। अब चोक्लुङ पार्क हाम्रो सेकेन्ड लास्ट स्टप हुनेछ भने हाम्रो चित्रे चाहिँ एकदम लास्ट हुनेछ। त्यहाँदेखि हामी चाहिँ डाइरेक्ट घर जानेछौँ। अब चाहिँ हामी चोक्लुङ पार्कमा चाहिँ टक्क घुम्न गइरहेछौँ। अहिले चाहिँ यहाँ पनि टिकट पनि रहेछ ठ्याक्कै होइन, टिकट पनि काटियो। अब एकदम यो पनि राम्रै कुरा हो, टिकटको व्यवस्था रहेछ।
बाजेको घरमा त के पाइन्छ भने त टिकट पो रहेछ।
हामीले गाइस टिकट पनि लिइसक्यो है। बाहिर बाहिर मात्रै घुम्ने नि त, भित्र त खासै केही छैन, त्यही भएर पनि बाहिर बाहिर घुम्ने हो। बाहिर बाहिरको लागि टिकट। क्यामेरा छ अरे त घोडा त होइन।
सट्ट पारेर यहाँ चाहिँ हुर्किँदैछन् गुराँसका फुलहरू।